हेलो 여러분, सोवानेङ합니다। र आजको यो भिडियोमा रहेर विशेष गरी हजुरलाई चाहिँ एलसी आजसम्म के कति अपडेट भयो र जुन चाहिँ हाम्रो 2 दिन इस्यु भयो र त्यसपछि आज र भोलि बिदा छ हैन, यो चाहिँ कोरियामा बिदाको दिन हुन्छ र त्यसपछि फेरि पर्सिबाट पुनः इस्यु हुनेछ र धेरैजनाको इस्यु भइरहेको छ पनि हैन। र कतिजनाको एलसी अपडेट भइरहेको छ त त्यसको बारेमा त हजुरलाई मैले जानकारी गराउनेछु। र हजुरलाई हिजोको भिडियोमा रहेर चाहिँ मैले जुन मे 21 मा रहेको एलसीको बारेमा चाहिँ जानकारी गराएको थियो भने अब यो मे 22 मा रहेको जति पनि एलसी आएको छ त्यसको बारेमा चाहिँ जानकारी गराउनेछु। र अर्को कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा साथीहरू, जस्तै तपाईँहरूले धेरैले मलाई प्रश्न गर्नुहुन्छ एलसी चाहिँ हाम्रो कति समयमा चाहिँ आउने गर्छ भनेर। तपाईँले यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। एलसी भनेको हाम्रो 90 दिनभित्र आउने गर्छ हैन, प्रायः चाहिँ 90 दिनभित्र चाहिँ सबैको एलसी आउने गर्छ ढिलोमा, र छिटो आयो भने चाहिँ अब त्योभन्दा अझै छिटो पनि आउने गर्छ। त्यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है त। अनि एलसीको बारेमा चाहिँ जुन प्रायः शुक्रबार हैन, शुक्रबारतिर चाहिँ अपडेट भइरहेको हुन्छ एलसीहरूको बारेमा चाहिँ। र अब यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है एलसीको बारेमा। यो सानो नोटिस चाहिँ हजुरहरूलाई भयो। र त्यसपछि अब एलसीको बारेमा अर्को एउटा न्युज पनि आएको थियो जुन चाहिँ 2081 चैत्र 25 गतेबाट हामी पहिला चाहिँ एलसी आइसकेपछि कोरियाले आफै सिग्नेचर गरेर चाहिँ आफै फरवार्ड गरिदिने गर्थ्यो भने अब अहिले चाहिँ फेरि कस्तो छ भने हामी आफै जानुपर्ने हुन्छ र स्वयं गएर एलसी चाहिँ साइन गरेर हामीले आफैले चाहिँ फरवार्ड गर्नुपर्ने हुन्छ, अथवा उनीहरूले चाहिँ हामीले साइन गरिसकेपछि त्यो प्रोसेस गरिदिन्छन् हैन। त्यो चाहिँ हजुरलाई मैले जानकारी गराउन चाहेँ। र यसको बारेमा पहिला पनि मैले भिडियो ल्याएको थिएँ जुन यो नोटिस आउने बित्तिकै कतिजनाले थाहा पाउनुभयो, कतिजनाले चाहिँ थाहा पाउनु भएन है त। ल अब थाहा पाउनु भएन भने पनि हजुरले यो भिडियोको माध्यमबाट चाहिँ थाहा पाउनुभयो होला भन्ने मैले आशा राखेँ। र विशेष गरी अब यो चाहिँ जुन यो मे 22 मा रहेका सम्पूर्ण एलसीको बारेमा कतिजनाको अपडेट भएको छ र कतिजनाको आएको छ त्यसको बारेमा चाहिँ हजुरलाई मैले राम्रोसँग भन्नेछु। र विशेष गरी हामीले चाहिँ एलसीको आधारमा कति इस्यु भएको छ भनेर चाहिँ हामीले त्यहाँबाट केही कुराहरू भन्न सक्ने अवस्था चाहिँ रहन्छ साथीहरू। तर एक्ज्याक्ट हामीले चाहिँ यति इस्यु नै भएको भनेर चाहिँ त्यसरी भन्न सकिँदैन। त्यसको लागि भनेको हजुरसँग आफ्नो आइडी होला, आइडी चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ, एलसी आएको छ छैन के छ अवस्था त्यसको बारेमा चाहिँ हजुरले आफै पनि चेक गर्न सक्नुहुन्छ है त। र यो त थियो हजुरलाई चाहिँ सानो जानकारी। र अब यहाँनिर जुन कमिटेडतिर रहेका सम्पूर्णको सिसिभिआई र त्यसपछि रेगुलर वर्करतिर रहेको सम्पूर्णको सिसिभिआईको बारेमा पनि पक्कै जानकारी गराउनेछु। राम्रोसँग भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र विशेष गरी जुन यो 2025 को मे 22 है त, मे 22 भन्ने बित्तिकै अस्तिको बारेमा चाहिँ जुन एलसी आएको छ, एलसी चाहिँ कतिजनाको आएको छ त्यसको बारेमा सरर हेरौँ है त। ओके, अब फर्स्ट अफ अल हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ 1841बाट हैन, 1841बाट हजुरले तल हेर्नुभयो भने 1852सम्म छ है त, 1852सम्म छ, यो 52सम्म चाहिँ एलसी आएको छ। ओके साथीहरू, हजुरले चाहिँ यहाँबाट आफैले पनि क्यालकुलेट गर्न सक्नुहुनेछ। र विशेष गरी धेरैजना साथीहरू भन्दा पनि जे होस् टोटलमा चाहिँ 12 जनाको एलसी यहाँ चाहिँ अपडेट भएको छ र हजुरले आफै पनि हेर्न सक्नुहुन्छ है त। जस्तै फर्स्टमा हुनुहुन्छ अब यो घिसिङमान कुमार हैन, अनि यसै गरी अब यहाँ नामहरू रहेका छन्, हजुरले आफैले पनि चेकआउट गर्नु होला है त, राम्रोसँग हजुरले हेर्नु होला। अब यत्रो नाम चाहिँ म पढ्न चाहिनँ किनकि भिडियो धेरै लामो हुन जान्छ, हजुरलाई नै बोर लाग्छ हैन। अब यहाँ रहेका सम्पूर्ण नाम चाहिँ हजुरले राम्रोसँग एकचोटि हेर्नु होला है त। मैले चाहिँ राम्रोसँग सबैको लिस्ट देखाएको छु, सबैको चाहिँ हजुरले हेर्नु होला। र यो चाहिँ सबैजना म्यानुफ्याक्चरिङमा हुनुहुन्छ है त, सबैजना चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हुनुहुन्छ र उहाँहरूको चाहिँ सबैजनाको एलसी आइसकेको छ। अब तपाईँले एलसी आफ्नो आइसकेपछि तपाईँले एलसी साइन गर्न चाहिँ आफै जानुपर्छ ग्वार्कोमा, त्यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है त। यो चाहिँ हजुरको एलसीको विषयमा रह्यो जुन चाहिँ मे 22 सम्म अपडेट भएको है। ल अब तपाईँलाई चाहिँ मेन अब सिसिभिआईको बारेमा हजुरलाई कमिटेड सिसिभिआई र रेगुलर वर्करतिरको सिसिभिआईको बारेमा पनि हजुरलाई मैले ढिला नगरी भनिहाल्छु है त। र अब यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो भनेको हाम्रो सिसिभिआई हो हैन। अब यो सिसिभिआई चाहिँ कतिजनाको आएको छ भन्दा हजुरले 1600बाट यहाँ देख्न सक्नुहुन्छ, 1600बाट हजुरले बिस्तारै हेर्नुभयो भने 1615सम्म आएको छ, यानि कि 15 जनाको चाहिँ सिसिभिआई आएको छ। अब तपाईँले यहाँनिर ख्याल गर्नुपर्ने कुरा यो चाहिँ कमिटेड वर्करतिरको सिसिभिआई हो है त। कमिटेड वर्करतिरको सिसिभिआई चाहिँ कति रहेको छ, 1600बाट 1615 सम्म चाहिँ रहेको छ। अब हजुरले यहाँ चाहिँ नेम लिस्टहरू आफै हेर्नुहोला, बरु बिस्तारै हेर्न सक्नुहुनेछ। मैले सबैको नेम लिस्ट देखाइदिन्छु हैन, तपाईले फर्स्टबाट आफूले चाहिँ स्किप गरेर राम्रोसँग चाहिँ हेर्नुहोला है त। यो भनेको जुन कमिटेड वर्करमा रहेका सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूको सिसिबिआई आएको छ र तपाईलाई यो डेट पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ, जुन डेट चाहिँ 5 महिना 22 गते अथवा मेको 22 तारिकमा आएको यो कुरा चाहिँ यो डिटेल चाहिँ हजुरलाई मैले यहाँनिर जानकारी गराउन चाहेँ। विशेष गरी हजुरलाई चाहिँ यो सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ अनि एग्रिकल्चर र लाइभ स्टक पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर पनि एग्रिकल्चर छ हैन। र त्यसै गरी जम्मा एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरतिरबाट 3 जनाको चाहिँ सिसिबिआई आएको छ कमिटेड वर्करतिरको है। अब हजुरले यहाँनिर चाहिँ यहाँ फिमेलहरू पनि हुनुहुन्छ, जुन चाहिँ एग्रिकल्चरमा प्राय फिमेलकै भएको जस्तो लाग्छ मलाई। एकजना मात्रै हुनुहुँदो रहेछ है फिमेल, एकजनाको मात्रै आएको छ यहाँ कमिटेड वर्करतिरको सिसिबिआई है त। अब हजुरले यो आफै पनि राम्रोसँग चेकआउट गर्न सक्नुहुन्छ। र त्यसै गरी यो चाहिँ हजुरलाई मैले जानकारी गराइहालेँ, यो पनि मे 22 मा आएको अपडेट अनुसार है त। अब त्यसपछि फेरि हाम्रो रेगुलर वर्करतिरको सिसिबिआई आएको हुन्छ। अब त्यो चाहिँ कतिजनाको आएको छ त्यसको बारेमा नि फेरि बुझिहालौँ है त। यो चाहिँ रेगुलर वर्करतिरको सिसिबिआई हो र रेगुलर वर्करमा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ 2153बाट यो सुरु भएको छ र 2153बाट हजुरलाई चाहिँ मैले यहाँ बिस्तारै लगेँ 2165सम्म चाहिँ के भएको छ, यो चाहिँ सबैको रेगुलर वर्करतिरको सिसिबिआई है त। यो नझुक्किनु होला, यो चाहिँ रेगुलर वर्करतिरको सिसिबिआई हो जुन चाहिँ हजुरले यहाँनिर देख्नुभयो 2153बाट 2165सम्म चाहिँ यो अपडेट भएको छ। र यो चाहिँ एग्रिकल्चरतिर प्रायः चाहिँ एग्रिकल्चरकै इस्यु भएको छ है त। अनि एकजना मात्रै म्यानुफ्याक्चरिङमा हुनुहुन्छ, त्यही पनि मेल हुनुहुन्छ र अरू भनेको सबै एग्रिकल्चर र लाइभ स्टकतर्फ चाहिँ के भएको छ, यो चाहिँ सिसिबिआई आएको छ है। र अब टोटल कतिजनाको आएको रहेछ भन्ने हजुरले यहाँ आफैले पनि आकलन गरिसक्नुभयो जहाँसम्म लाग्छ। र हजुरले एकचोटि सर्लक्कै हेर्नुहोला, तपाईँको आफ्नो नाम परेको छ कि छैन हजुरले एकचोटि चाहिँ आफैले चेकआउट गर्नुहोला है त। मैले बिस्तारै देखाइदिनेछु, सबैको नाम चाहिँ मैले पढ्न चाहिनँ किनकि भिडियो लामो हुन्छ। सो त्यो भएर हजुरले आएको छ भने आफूले चाहिँ राम्रोसँग चेकआउट गर्नुहोला। र मैले ओभरअलमा चाहिँ हजुरलाई जानकारी गराउन चाहेँ, जस्तै यसमा टोटल चाहिँ सिसिबिआई आउने पुरुषमा चाहिँ 7 जना पुरुष हुनुहुन्थ्यो, जुन चाहिँ एग्रिकल्चर र लाइभ स्टकतर्फ चाहिँ इस्यु भएको हो यो हैन। धेरैजनाको चाहिँ इस्यु भएको छ यसको एग्रिकल्चरमै। र यसमा चाहिँ महिला, मैले अब महिला त हजुरले हेरिसक्नुभयो र महिला पनि हुनुहुन्छ यसमा हैन। महिलाको पनि जे होस् लगभग हजुरले यहाँ देख्नुभयो भने 1 2 3 4 5 जना अनि 6 जना चाहिँ महिला हुनुहुन्छ। उहाँहरूको चाहिँ के छ, यो चाहिँ टोटल 6 जना चाहिँ महिलाको के भएको छ, यहाँबाट चाहिँ सिसिबिआई आएको छ। हजुरले यसरी चाहिँ चेक गर्न सक्नुहुने भयो है त। र अब टोटलमा हजुरले यहाँ आफै पनि गर्न सक्नुहुन्छ, जस्तै 2153बाट हजुरले सिधै 2165सम्म लानुभयो भने 13 जना है, टोटल 13 जना हुनुहुन्छ। 13 जनाबाट टोटल 13 जनाको चाहिँ के आएको छ, सिसिबिआई आएको छ। यो चाहिँ रेगुलर वर्करतिरको सिसिबिआई हो है त, हजुरले बुझ्नु पर्यो। र तपाईँको नाम लिस्ट छ कि छैन हजुरले आफूले चेकआउट गर्न सक्नुहुन्छ। बिस्तारै भिडियो चाहिँ स्क्रोल डाउन गरिदिनेछु मैले, हजुरले त्यो चाहिँ स्किप गरेर अथवा अगाडि पछाडि सारेर चाहिँ हेर्नु होला है त। र यो चाहिँ सबैजना प्रायः के छ, एग्रिकल्चरबाटै सिसिबिआई आएको छ, यो कुरा चाहिँ हजुरले बुझ्नु होला। र आजको यो भिडियोमा रहेर विशेष गरी जुन हाम्रो मे 22 मा रहेका सम्पूर्ण है त, सम्पूर्ण सिसिबिआई अनि एलसीको बारेमा हजुरलाई चाहिँ मैले यो भिडियो मा चाहिँ धेरै कुराहरू जानकारी गराउने कोसिस गरेँ। आशा छ धेरै कुरा बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन, अझै पनि कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ सिसिबिआईको बारेमा रह्यो र तपाईँलाई मैले एलसीको बारेमा पनि भनिसकेँ र एलसी हामीले साइन गर्न आफै जानुपर्छ भन्ने कुरा पनि भनिसकेँ र एलसी कति समयमा आउँछ भन्ने कुरा पनि जानकारी गराइसकेँ है त। ओके, अब पक्कै पनि धेरै कुरा बुझिसक्नु भएको छ। यदि साँच्चीकै बुझ्नुभएको छ, भिडियो हेल्पफुल भएको छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा यो भिडियोलाई मजाले सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ, हेर्न चाहनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त साथीहरू।
र तपाईले चाहिँ च्यानललाई सब्सक्राइब मात्रै गरेर बेल आइकनमा राख्नु भएन भने मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउँदैन, त्यसैले तपाईले थाहा पाउनु हुँदैन। यो कुरा चाहिँ हजुरले बुझ्नु होला है त। ओके, आजको यो भिडियोमा रहेर विशेष गरी तपाईलाई सीसीबीआई र एलसीको बारेमा जानकारी दिएँ र फेरि नेक्स्ट भिडियोमा पक्कै आउनेछु। त्यतिन्जेलको लागि हजुरले हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला र नयाँ अपडेटहरू चाहिन्छ भने हाम्रो च्यानलसँग चाहिँ जोडिन सक्नुहुनेछ र केही तपाईलाई त्यस्तो अझै नबुझेको कुराहरू छ भने कमेन्ट गर्न पनि सक्नुहुनेछ। फेरि नेक्स्ट डेमा पक्कै पनि नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई best of luck and bye bye.